जय जय होस् हजुरहरूको, जय जय होस्, जय जय होस् हजुरहरूको, जय जय होस्।
आधुनिक दर्शकवृन्द, जय होस् टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा सबैमा म हरि बोहराको तर्फबाट सबैमा जय श्री काली। हो आदरणीय दर्शकवृन्द, हामीले विविध कार्यक्रम जय होस् टिभीबाट देखाउने गरेका छौँ धर्म, कर्म, संस्कार र संस्कृतिको बारेमा। र आज विशेष गरेर चाहिँ नागपञ्चमीको बारेमा कसरी नागदेवताको पूजा गर्ने, वास्तवमा नाग भनेको के हो र सरल यन्त्रले चाहिँ हामीले सामान्य पूजा कसरी गर्ने भन्ने जानकारी लिएर म तपाईँहरू सामु आइसकेको छु। आदरणीय भक्त सज्जनवृन्द, सर्वप्रथम नागपञ्चमी आइरहेको साउन महिनाको 10 गते शुक्ल पक्ष तिथिको 10 गते शनिबार परेको छ। हो भक्त सज्जनवृन्द, हामीले नागदेवताको पूजा गर्दाखेरि सबभन्दा पहिला चाहिँ बिहान हामीले यदि घरमा छौँ, सबैको सम्भव छ, घरैमा छौँ भने सरल यन्त्रबाट नागको पूजा कसरी गर्न सक्छौँ भने जुन दिनमा घरमा हामी उठिसकेपछि घरलाई शुद्धता बनाएर ब्रह्मचार्यमा रहिसकेपछि यति नजिक हुन्छ भने गुरुदेवहरू आउनुहुन्छ हैन, त्यो जुन एउटा नागको फोटो लिएर आउनुहुन्छ, त्यसमा चाहिँ आफूले शुद्ध भएर नुहाइधुवाइ गरेर बसेर गाईको गोबर, दुध, यतापट्टि गएर दुबो, पैसो लिएर हामी तयार भएर बसेपछि गुरुदेवले आएर नागलाई टाँसिदिनुहुन्छ। यति नागलाई टाँसिसकेपछि आफूले सकेको दक्षिणा दिएर गुरुदेवलाई चाहिँ आफूले चाहिँ गरेका काम सिद्ध हुन्, भगवान् नागदेवता खुसी हुन् भनेर चाहिँ दक्षिणा दिने र टिको लगाइदिने। अब यदि तपाईँको कुनै जुनसुकै ठाउँमा हुनुहुन्छ, गुरु पनि आउन सक्नु भएन भने अब सरल यन्त्रबाट नागलाई कसरी पूजा गर्ने भन्दाखेरि चाहिँ पहेँलो फुल, अक्षता, धुप तयार पार्ने हैन, त्यसमा चाहिँ अब गाईको दुध, तर दुध चाहिँ नागलाई नखुवाउने, चढाउन चाहिँ मिल्छ। अनि तपाईँको अक्षता भयो, धुप भयो, रेडी पारिसकेपछि आफूले एउटा सामान्य थालीमा तयार पार्ने, तयार पारेपछि चोखो जल पनि तयार पार्ने, त्यसमा चाहिँ कुनै पनि आफ्नो घरमा चाँदीका नाग छन् भने यदि भक्त सज्जनवृन्द नाग पूजा गर्दाखेरि चाहिँ नाग र नगिनलाई चाहिँ दुईटालाई पूजा गर्नुपर्छ है, एउटाको मात्र चाहिँ पूजा गर्न हुँदैन। त्यति बेला चाहिँ अब हाम्रो चाहिँ नागपञ्चमीको बेलामा कुनै पनि शुभ कार्यको बेलामा पनि यदि मङ्गलबार पऱ्यो भने नागको पूजा गर्न हुँदैन। नागको भावनापूर्वकले चाहिँ अलिकति त्यो जुन एउटा हामीले मूल आसनलाई पूजा गर्ने गरेका छौँ त्यो आसनभन्दा दायाँ बायाँ चाहिँ नागलाई पूजा गर्न मिल्छ, तर मङ्गलबार परेको बेलामा चाहिँ नागलाई पूजा गर्न मिल्दैन, किनकि भगवान् नागदेवता पनि गणेशजीको व्रत बस्नुभएको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब ब्रह्मगुरु पनि अब गुरुदेव पनि आउनुहुन्न, घरमा चाहिँ हामी टाढा छौँ, समस्या छ भने के गर्ने त भन्दाखेरि नागलाई नागपञ्चमीको दिन तपाईँको चाहिँ शुद्धतामा रहेर मकैको पिठो, चामलको पिठोबाट पनि नागको आकार बनाउने हो दर्शकवृन्द। किनकि नागको आकार बनाइसकेपछि त्यसमा चाहिँ अब यो जौतिल भयो, अनि तपाईँको मासका दानाको चाहिँ तपाईँ मासको दाना अथवा तिलको दानाको चाहिँ आकार बनाउने होइन, आँखा बनाउने, दुबो राख्ने, सबै कुरा राख्ने, चोखो एउटा केराको पातमा अथवा तपाईँको चोखो चाहिँ एउटा ठाउँमा नागलाई मजाले चाहिँ आफ्नो विधिपूर्वकले फलफुल, धूप, अक्षता इत्यादि कुराले पूजा गर्ने। हे भगवान्, मैले गरेका काम सक्षम हुन् भनेर पूजा गर्ने। अब यदि तपाईँको कुनै पनि ठाउँमा त्यो पिठो पनि छैन भने तपाईँ शुद्ध ठाउँमा गएर कुनै पनि पवित्र शुद्धताको ठाउँको पो एउटा चोखो नरम खालको माटो ल्याएर पनि त्यो माटोको पनि तपाईँको आकृति बनाएर नागको पूजा गर्न सकिन्छ। अब त्यो नागको पनि पूजा गर्न सकिन्छ। यदि तपाईँको नागको पूजा गरिसकेपछि चोखो ठाउँमा कुनै पनि ठाउँमा लगेर नदी छ त लगेर बगाइदिने एकदम राम्रो हो। यदि नदी छैन भने तपाईँको कुनै पनि खोला नदी छैन भने एउटा चोखो ठाउँमा होइन, अब फुलबारी पिपलको रुख अथवा कुनै पनि ठुलो वृक्षको रुख, अब बेलका रुखहरू भए यता चाहिँ फुलबारी तुलसीका फेद यस्तो ठाउँमा लगेर सेलाइदिने चोखो ठाउँमा। र यदि तपाईँको त्यो पिठो र माटो पनि यदि छैन भने त्योभन्दा पनि अर्को उपाय तपाईँको नागलाई पूजा गर्दाखेरि 8 12 को हिसाबले पूजा गरिन्छ र त्यसमा चाहिँ एउटा सेतो रक्षाबन्धन धागो, सेतो धागो त्यो कवचको अथवा कुनै पनि शुद्ध कपडा, त्यो कपडालाई 8वटा अथवा 12वटा गाँठो पारेर पनि तपाईँ जुनसुकै विश्वको कुनामा जहाँ भए पनि एउटा सम्झेर हे नागदेवता भगवान् यो काम सक्षम होस् भनेर त्यो एउटा नागको चाहिँ त्यो एउटा कपडाको र एउटा धागाको पनि तपाईँले नाग बनाएर त्यसमा चाहिँ नागको आकृति बनाएर 8वटा 12वटा गाँठो बनाएर सरल यन्त्रले पूजा गरेर चोखो ठाउँमा अथवा पवित्र ठाउँमा अथवा नदीमा बगाउन पनि सक्नुहुन्छ। र भक्त सज्जनवृन्द, नागलाई हामीले पूजा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जब तपाईँको हामीले नागलाई चाहिँ घर बनाउँदाखेरि अथवा कुनै पनि शुभ कार्य गर्दाखेरि नागको शिर भएको ठाउँमा हामीले खन्नु अथवा शुभ कार्य जस्तै घरको साइत हाल्नु जस्तो काम चाहिँ गर्न हुँदैन। किनकि नागको शिर भएको ठाउँमा हामीले चाहिँ नागको शिर भएको ठाउँमा पूजा आजा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ खनियो यदि भने त्यो घरमा अनिष्ट हुन सक्छ। हो भक्त सज्जनवृन्द, आफन्त मान्छेलाई त्यो घरको गार्जेनलाई एकदम अनिष्ट हुने हैन, दुःख कष्ट पीडा हुने, एकदम मात्र बाधा हुने। त्यति मात्र होइन है भक्त सज्जनवृन्द, नाग भनेको त एउटा विश्वमा प्रख्यात भगवान हुनुहुन्छ, जसले गर्दाखेरि जब नागको चाहिँ चित्त जहाँ बुझ्दैन त्यसले गर्दाखेरि तपाईँको ठुलो क्षति, पृथ्वी नै ध्वस्त हुने हैन। अब यदि नाग रोयो भने अथवा नागलाई चाहिँ छुवाछुत भयो भने सबैभन्दा भगवानमा अब नागलाई मान्न पनि हुन्छ। एकदम मात्रामा विशेष गरेर नागलाई शुद्धता र चोखो ठाउँ चाहिन्छ, पवित्र ठाउँ। सकेसम्म हामीले नागलाई चोखो गर्नुपर्छ। यदि नाग देवता खुसी हुनुभयो भने, नागराजा र नागरानी खुसी हुनुभयो भने हामीले आँटे चिताएका कुरा पनि पुग्छ र बोलेको कुरा पनि सिद्ध रहन्छ। नागको शिर भएको ठाउँमा खन्नु पनि भएन, नागको जहाँ शिर छ त्यहाँ खन्नु भएन, नागको पुच्छारमा पनि खन्नु भएन है। जब नागको शिर र पुच्छार दुई भागमा खन्नु भएन, बिचको भाग हुन्छ जुन तपाईँको बिचको भागमा चाहिँ तपाईँको पीठ भनिन्छ, त्यो बिचको भागमा चाहिँ यदि खन्यो भने गरेको काममा सफलता प्राप्त हुने हैन, एकदम धनधान्य हुने, जुनसुकै काम गरे पनि त्यो काममा सफलता प्राप्त हुने। आँटेर चिताएको भदौ र असोज कार्तिक पूर्व दिशातिर हुन्छ, मङ्सिर पुस माघ दक्षिण दिशामा हुन्छ, फागुन र चैत वैशाख पश्चिम दिशामा हुन्छ। र यसै गरी नागको शिर तपाईँको ज्येष्ठ र असार साउन उत्तर दिशामा हुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको लागि हामीले विशेष गरेर नागको शिरलाई उत्तरपट्टि पूजाआजा गर्दाखेरि एकदम मात्रामा राम्रो हुन्छ र एक वर्षमा नागको शिर घुमिरहन्छ। एकदम हामीले विधिपूर्वकले नागको पूजा आजा गऱ्यौँ भने सरल यन्त्रले तपाईँको पूजा कोठामा पूजामा चाहिँ घरको पूजामा कोठामा गर्दा पनि भयो र घरको पूजा कोठामा गर्न पनि सक्नुभयो, यदि बाहिर गएर पनि गर्न सक्नुभयो, शुद्ध ठाउँमा पनि गर्न सक्नुभयो, घरमा हुनुहुन्न विदेशमा हुनुहुन्छ भने पनि मैले भने जस्तै सरल यन्त्रले नागको पूजा गर्न सक्नुभयो। यदि तपाईँले नागको पूजा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि नाग देवता भनेको तपाईँको सबैभन्दा ठुलो र शक्तिशाली देवता पनि हुन् र नागलाई हामीले विशेष गरेर पूजापाठ गर्दाखेरि हाम्रो घरमा गरेका काममा सफलता प्राप्त हुने, जुनसुकै काम गर्दाखेरि त्यो काममा सफलता प्राप्त हुने, अथवा तपाईँको त्यो बेलामा नागपञ्चमी बेलामा कसैको चाहिँ तिथि हैन, जन्ममिति अथवा तपाईँको जन्म चाहिँ तिथि परेको छ भने त्यसको लागि पनि आफ्नो नाग देवता सम्झेर घरका सबैलाई चाहिँ पूजापाठ गरेर दान दक्षिणा पनि दिने र गरेको काममा चाहिँ सफलता प्राप्त होस् नाग देवता भनेर नागलाई विशेष गरेर पूजा गर्न सकिन्छ। र तपाईँले नागको पूजा गर्दाखेरि चाहिँ किनकि जुनसुकै ठाउँमा पनि नागको एक वर्षमा तपाईँको शिर घुमिरहेको हुन्छ, त्यो नागको शिर घुमिरहेको बेलामा कुनै पनि तान्त्रिक विधिले पनि भन्छ, कुनै पनि घरमा तपाईँको दायाँ र अथवा बायाँमा नागको खेल छ भने त्यो नागलाई शुद्धतामा मान्नु है। जब तपाईँको घाउ हैन जिउ शरीरमा चाहिँ खटेर आउने विविध कुराहरू हुने, पोल्ने एकदम मात्रामा चाहिँ त्यो फैलाएर जाने, डक्टरहरूलाई देखाउँदा पनि त्यो एकदम मात्रामा चाहिँ सध्य नहुने, धेरै समस्या आउने, पोल्ने घाउ हुने, त्यसलाई फैलाउँदै जाने, जतिसुकै दबाई खाएर पनि त्यो ठिक नभएको पनि प्रमाण मसँग छन्। त्यस कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने नाग देवतालाई तपाईँको चाहिँ कुनै पनि हामीले चाहिँ ख्याल ख्याल बस्दा हिँड्दा होइन उठ्दा अथवा नागलाई कुनै पनि कारणले घरमा नाग मानेको छ भने त्यसलाई नाग्यो भने अथवा आमा दिदीबहिनीहरू चाहिँ तपाईँको चाहिँ रक्तसोला मयूरी भएको बेलामा त्यहाँ पनि छुवाछुत गर्न भएन, आफ्नो घरमा इनारमा अथवा शुद्ध ठाउँमा नागलाई मानिस कहाँ तपाईँको नागलाई मानेको छ त्यो ठाउँमा चाहिँ बाबु नानी सानसाना बाबु नानी पनि जानिदिनु भएन र यस्तो जुठो बर तपाईँको चाहिँ यी मैला फोहोरहरू कुराबाट चाहिँ नागलाई एकदम मात्रामा जोगाउनु पर्यो। यदि तपाईँको नागलाई घर देवतामा नागको बास छ भने र त्यो घरमा तपाईँले नागलाई केही पनि गर्नु पर्दैन भक्त सज्जनवृन्द, एक अक्षता फुल सक्नुहुन्छ तपाईँले दिनकै पूजा गर्नुहोस् हैन, मैले भनिसकेँ मङ्गलबार नगर्नुहोस्, अरू बार तपाईँले गर्नुहोस्। यदि सक्नुहुन्न भने तपाईँले 6 महिनामा नागलाई सम्झेर पनि हुन्छ, तपाईँको हातमुख धुँदाखेरि नागलाई सम्झे पनि भइहाल्यो, हे नाग देवता हामीले गरेका काम सक्षम रहँदै हजुर हाम्रो घरमा चाहिँ हुनुहुन्छ भन्ने, अथवा तपाईँको बिहान बेलुका चाहिँ पूजा गर्दाखेरि पनि सम्झे पनि भयो, अथवा तपाईँको चाहिँ हप्ता दिनमा एकपल्ट पूजा गरे पनि भयो, होइन महिना दिनमा गर्छु म एकपल्ट भनेर चाहिँ 15 दिन महिना दिनमा पञ्चमी तिथि पारेर गरे पनि भयो, त्यो पनि म गर्न सक्दिनँ भन्नुभयो भने वर्षको एकपल्ट यानि कि आइरहेको नागपञ्चमी तपाईँको 2077 साल साउन महिनाको 10 गते शनिबार हो दर्शकवृन्द, शुक्ल पक्षको पञ्चमी परेको कारणले गर्दाखेरि चाहिँ यसमा तपाईँले एकदम विधिपूर्वकले नागलाई मान्नुभयो भने हाम्रो घरमा सुख र शान्ति समृद्धि हुन्छन् र नागलाई एकदम विधिपूर्वकले मान्न सकिन्छ र नागलाई कुनै पनि मान्ने ठुलो ठुलो केही पनि समस्या छैन, सरल यन्त्रले मान्न सकिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले घर वरिपरि हाम्रो घरमा जुनसुकै ठाउँमा पनि शुद्धता पारेर पवित्र बनाएर स्थलमा कुनै पनि 10 हात जुन घर छ त्यो घरभन्दा 10-15 हातको दूरी कायम गरेर अलिकति पर राखेर अचल ठाउँमा घरको इनारको ठाउँमा अथवा चोखो ठाउँमा नागलाई मान्यौँ भने तपाईँको घरको सबैको जय कल्याण हुन्छ र नागलाई हामीले विशेष रूपमा चाहिँ मान्न पर्ने हुन्छ सरल यन्त्रले। र जलको नाग, थलको नाग, आकाश नाग, पत्तल नाग हैन, तपाईको बाँसुकी नाग, शेष नाग, नागको कुनै पनि बयान गरेर साध्यै छैन भक्त सज्जनवृन्द। किनकि जलमा पनि नाग हुनुहुन्छ भगवान, थलमा पनि नाग हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि नाग तपाईँको जबसम्म चाहिँ तपाईँको रिसाइसकेपछि एकदम मात्रामा बुझाउन गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि जबसम्म नाग पवित्र हुन्छ, जहिलेसम्म हामीले नागलाई शुद्धता हुन्छ, हामीलाई कुनै पनि कुराको कमी हुँदैन। दुःख, बिराम, कष्ट, पीडा इत्यादि कुराबाट हामी पार हुन्छौँ। हो, घरमा पनि एकदम सुख र शान्ति समृद्धि हुन्छ। जब नागको हुन्छ नि, नागको तपाईँको योग परेका मान्छेहरू, नागपञ्चमीमा जन्मेका मान्छेहरू विविध कुरामा जब चाहिँ पञ्चमी योग परेका मान्छेहरूमा धेरै चाहिँ जोस र जाँगर आउने पनि कुराहरू हुन्छन्। र नागपञ्चमी तिथि भनेको एकदम विशेष तिथि हो। यसलाई मैले सरल यन्त्रबाट र सर्टकटबाट तपाईँहरूलाई बुझाइदिएको छु। र अब आइरहेको नागपञ्चमीको दिन यसलाई विशेष गरेर जुन मैले विधि भनेको छु त्यो विधिपूर्वक मान्नुहोला। र त्यसमा कुनै पनि कुरा तपाईँहरूलाई चाहिँ यदि नबुझ भएमा अथवा केही भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ। र तपाईँको यदि नागमा अथवा गाउँघरमा कुनै पनि नागको थपना छन् भने तपाईँको उत्पन्न भएका नाग हुन्छन्, त्यो नागमा पनि शुद्धता गरेर अघिल्लो दिनै सरसफाइ गरेर भोलिपल्ट चाहिँ लिप घस गरेर गाईको गोबरले लिपेर होइन विधिपूर्वकले चाहिँ नागलाई चाहिँ यो कवासदेखि लिएर चाहिँ तपाईँको दुबोदेखि लिएर गएर पहेँला अक्षता, पहेँला फुलहरू भए, पहेँला अक्षताहरू भए यिनलाई विधिपूर्वक गाईको दुधहरू नखुवाइकन परे चढाइदिने र फलफुल शुद्धता के छ आफूले सकेको होइन ती सबै नैवेद्यहरू चढाएर नागलाई विशेष तरिकाले मान्नुहोला। तपाईँ देश परदेश विदेशमा जहाँ भए पनि तपाईँको घरमा सुख र शान्ति समृद्धि रहनेछ र नाग देवताको विशेष महिमा छ। अब यो महिमाको कुरा गरेर साध्यै छैन। यसलाई पनि हामी यसको नागको कथा पनि विशेष गरेर हामीले अर्को समयमा यो नाग के हो र नागको कथाको बारेमा तपाईँलाई ल्याउनु जानकारी दिनेछौँ। त्यसको लागि चाहिँ तपाईँले भिडियोलाई क्लिक गरेर हेर्न सक्नुहुनेछ आदरणीय भक्त सज्जनवृन्द। त्यस कारणले गर्दाखेरि चाहिँ जय होस् टिभी हेरेर बस्नुभएका समस्त आदरणीय भक्त सज्जनवृन्दलाई मैले यो जानकारी गराएँ र फेरि विशेष अर्को कार्यक्रममा फरक ढङ्गको भिडियो लिएर आउने बाचाका साथ र जसले जय होस् टिभी हेर्नुभएको छ, जसले अहिलेसम्म हेरेर चाहिँ सुनेर साथ दिनुभएको छ, जसले सब्सक्राइब गर्नुभएको छ, जसले सेयर गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र जसले गर्नुभएको छैन र जसले चाहिँ तपाईँको हेर्नुभएको छैन, अब फेरि हेर्नका निम्ति पनि हाम्रो यस च्यानललाई तपाईँले चाहिँ छिटोभन्दा छिटो हेर्नुहोला। र तपाईँले चाहिँ जसले हेर्नुभएको छ उहाँहरूको सत्यवादी भगवती कालीले रक्षा गरून्। जसले चाहिँ सेयर र सब्सक्राइब गर्नुभएको छैन तपाईँहरू पनि तमामको जय होस्, कल्याण होस्, सदा सर्वदा भगवती कालीले रक्षा गरून्। तपाईँको घरमा कहिले पनि दुःख कष्ट आउने पीडा नपरोस् भन्दै फेरि आउने बाचाका साथ यस कार्यक्रमबाट म हरि बोहरा पनि बिदा हुन्छु। सबैको जय होस्, कल्याण होस्।
यस च्यानललाई लाईक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।